म सक्दै सक्दिनँ त, अनि म एक्लै कसरी बस्ने के तडपेर भने के कस्तो नबुझेको के भने के एकचोटि मोर भन्नुहोस् न, म मोर दिन्छु के होइन, छोडिदिन्छु मोर भन्नुहोस् न, म मोर दिन्छु के, मलाई जिन्दगी छोडिदिए, जिन्दगी भने केही रहन्छ भने साला मोर दिन्छु मुला, मलाई मतलब छैन जिन्दगीको मुला, सबले छोडेर चाहिँ गइसक्यो, तै एउटा थिस्के साले घर आइजे, मलाई पनि के मोर भन्, मेरो आमा कसम मोर दिन्छु म मेरो जिन्दगीबाट हरेस खाइसकेँ, म हरेसै खाइसकेँ, कोही छैन घरमा, एक्लै के गरेर
ऊ ओइ आउँछ भाइ आउँछ।
हुन्छ नि भने के माया छैन यति, आउन घर आऊ बुढी भनेर यत्रो
होइन, माया छ होइन।
कतिखेर हिँड्ने हो घर, त्यो माइतबाट घर नआउने, आज आउने भने होइन,
यस्तो पानी परेर
आज त खुसीले मान्छेको छोरा त्यहाँ पागल भन्छ होला, पागल पुरै खुसीले।
कहिले ब्लक गरिदिएछ, कहिले हेर्नै नमिल्ने बनाइदिएछ, कहिले के गरिदिएछ, के गरेको तिमीले?
हेर्न मिल्ने मिल्दैन के मिल्दैन, त्यस्तै हुन्छ। नेट स्लो छ यता, अब गाउँतिर त्यस्तै त हो नि, बुझ्न
कसले भनेको नेट स्लो छ? सबै दादा दिदीलाई गेस्टमा तानेको छौ, मलाई तान्न मिलेको छैन तिमीले, मलाई तान्न हेर्नै नमिल्ने बनाइदिएको थियौ। अहिले बल्ल मैले फोन गरेपछि बल्ल मिलेको,
फेरि अहिले तिमीलाई तान्न मिलिरहेको छ, धेरै नबोल मेरो भाइ।
अहिले भर्खर तान्न मिलेको हो दिदी, अहिले भर्खर तान्न यहाँ उसलाई फोन गरेपछि म्यासेन्जरमा अहिले भर्खर तान्न मिल्ने बनाएको हो।
बिचरा उसको त आइडी बिग्रिराखेको छ, के के भइरहेको छ बिचरा, केही हुँदैन।
होइन यहाँ एउटा
भाइ बुहारी घर आउँदैछ त, अनि तिमी किन टेन्सन गरेको?
कतिखेर हिँड्छौ त निशा?
आज त बाटो भनेर सबैले
अहिले पानी परिरहेको छ।
हँ?
बाटो बिग्रिन्छ भनिरहनु भएको सबैजनाले।
के गर्छौ त नि? आउँदिनौ त त्यसो भए? सधैँ एउटा नि एउटा न्यु पार्छौ, जहिले नि एउटा नि एउटा न्यु पार्छौ, घर आउनु परेन भने के एक्लै मर्न लागिसक्यो कि कस्तो यार, नबुझेको के
आज बाटो
आमै आमै आमै, के साह्रो मिस गरेको हो बुढीलाई।
होइन? यति साह्रो स्वार्थी पनि हुनुहुन्न के, लास्ट अति नै त हुनुहुन्न के।
भाइ
ल हेर्नु न स्वार्थी हुनु।
त्यो पर्सनल कुरा अहिले उसमा गर्नुपर्छ लाइभमा, अहिले रमाइलो गर्नुपर्छ भाइ।
बन्द छ रे हौ दादा, झन् बाटो बन्द।
भाइ
कति रोएर कति बिन्ती गिडगिडाउँदा पनि दुनियाँ गर्दा पनि मैले सकिनँ के।
भाइ ओ भाइ
ल एउटा मुनाको लागि गाना गाइदेऊ त ल भाइ, गाना गाइदिएर मुनाको लागि जे पर्ला पर्ला गाना गाइदेऊ त सुनौँ।
भाइ भाइ,
हजुर दाइ,
मेरो भाइले गरेको मनको फिलिङको कुराहरू भन्छु म अब बुहारीको लागि। एकछिनको लागि भाइले गरेको फिलहरू है सुन्नु है।
बिहा गरेको आइमे न पोते छ न सिन्दुर छ न केही छ, माइत गएर तरुनी बनेर बसिया छ यार। यसो बुढा भएपछि त बुढाको आयु लामोलाई सिन्दुर लाउँछ मान्छेले, केही उसलाई मतलबै छैन, केही मतलब छैन।
के गर्नुपर्ने, दिनभरि मेला जानुपर्छ, मेला गएर आउनुपर्छ, अनि यो सिन्दुर पोते लाएर सबै घमौरा आउने पिलो आउने हुन्छ, के गर्ने त अनि?
आज लिन जानु के दादा,
ए त्यस्तो हुन्छ, सिन्दुर लाउने साथै घमरा आउने पिलो आउने हुन्छ अरे।
लिन जानु के आज साउन 1 गते टक्क। आज हरियो पोते किनेर दिनु, हरियो चुरा किनेर दिनु, लिन जानु
आज झन्
सिन्दुर
के।
सङ्क्रान्तिको दिन
लगाएर चुरा लगाएर
बुढाले दिने हो हरियो चुरा सिन्दुर पोते बुढाले दिने हो
अँ, हो हो।
आउन त, आऊ
बुढाले,
मेहेन्दी टिका।
घरमा आऊ, म किनिदिन्छु तिमीलाई, आउन त, घर आउनु पर्यो नि त।
साउनमा त ठिक हो।
हरियो चुरा सिन्दुर पोते सबै किनेर ल्याएर राखिदिन्छु, आऊ घर।
यो साउनमा त दादाले किनेर दिने हो।
होइन त नि, किनेर दिने होइन त। साउनमा त बुढाले हरियो।
हो नि त, घर आए पो दिने त भनेको के, घरै आएको छैनौ, घर आउँछु भन्छौ, घरै आएको छैनौ।
त्यही त, सुन्नु न दादा, लिन जानु के, खालि भाउजू एउटा एउटा बाहना पार्नुहुन्छ भनेपछि हजुर आफै लिन जानु त, अनि आउनुहुन्छ होला।
बाटो बिग्रेको छ।
घरमा नि कोही छैन कि नानी, म आउँथेँ कि जान्थेँ कि नत्र।
चेली त माइती जान्छन् सङ्क्रान्तिको बेला, अब आज एक दिन छोडिदिनु, सङ्क्रान्ति मान्न दिनु, अब समय मिल्छ होला।
हिजै मलाई आश देखाएर घर आउँछु बुढो भोलि भनेर आश देखाएर मान्छे कुरेर बसे।
होइन, सबैजना चेलीबेटी होइन, कहाँ कहाँ भएको चेलीबेटी त माइती जाने दिन हो आज भने छोडिदिनु कि आज एक दिन बस्न दिनु, भोलि आउनु।
सक्दैन कि सधैँलाई यार, एउटै कुरो भनिदियोस् बरु होइन, चित्त बुझ्दैन आउने, केही टेन्सन छैन, आनन्दले हाँसी हाँसी बिदा मागेर गइदिन्छु। तर छिटो आऊ, सक्दिनँ भनिरहेको छु मैले। कति भन्नु सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ म भनिरहेको छु। सतुर छ भने काम नगर, त्यही हो। बिहे गरेको आइमी हो, सिन्दुर लगाऊ, पोते लगाऊ, त्यत्रो पैसा लिएर गएको थियो, किन्न किन लगाऊ, त छैन र नभए होइन लगाऊ।
हुन्छ त, भिडियोतिर त लगाएरै बनाउनुहुन्छ। अब मेलापात हिँड्दाखेरि त्यही त हो नि, छोरी मान्छेलाई गाह्रो भयो होला, लाउनु भएन होला। सानो सानो कुरामा उयो गर्नु हुँदैन
ओके
हेलो भाइ।
कि दादा, माइन्ड गर्नु हुँदैन सानो सानो कुरामा।
भाइ कान्छा।
हजुर दादा,
नमस्ते।
नमस्कार दादा।
मैले तिमीलाई भर्खर कल पनि गरेको थिएँ क्या, तिमी यता रहेछौ अनि त्यही भएर मैले त्यहाँ एकचोटि माथि लिनु भनेर कल गरेको थिएँ, तिमी यता रहेछौ फेरि।
अँ दादा, म यता नानीबाट आएको थिएँ।
के छ तिमीलाई, कस्तो छ, सन्चै छौ अहिले?
सन्चै भएन नि दादा, यो हातै प्लास्टर गर्न पाएन, हात प्लास्टर गर्न पाएन।
कहाँ कहाँ
नानी आउला र अनि सँगै जानु।
छौ अरे तिमी अहिले?
म चितवनमा छु दादा, घरमा।
अहिले बाटो बिग्रेको छ, यो बर्खामा बाटो चिप्लो छ।
छु तिमीलाई म कल गर्छु।
हुन्छ दादा, आउनु न दादा, आउनु न, म घरै बस्छु, म घरमै हुन्छु दादा। यहीँ म यो टाढी टाढी ज्यामिरे दादा, त्यहाँ टाढी ज्यामिरे घरमै हुन्छु।
ल ल, घरै बस, घरै बस अनि जाउँ घर।
के लाग्यो अनुहारमा फेरि?
ल तिमी त्यहाँ आएर, म चितवन आएर कल गर्छु तिमीलाई, रिसिभ गर है त कल भोलि ल।
हस् दादा, हस् हस्, मलाई कल गर्नु न, म उठाइहाल्छु नि, कल उठाइहाल्छु नि।
के म यहाँ आएर।
अघि मैले चिनिसकेँ के दादा, चिनिसकेँ हजुरलाई। ए भगवान्, चिन्दिनँ चिन्दिनँ त मैले भने के चिनिसकेँ। अघि फोन गर्नु भएको थियो, ठ्याक्कै मैले काटिदिएको के फोन। म यहाँ थिएँ के नानीको लाइफमा।
मेरो फोन पनि काटिदियो तिमीले होइन, पख न।
सिस भन्नुभएको छ हजुर।
म अहिले लाइफमा यहाँ थिएँ अनि त्यही भएर काटिदिएको।
तिमीलाई भेट्न हिँडेको म।
नगर्नु न, के गर्नु।
कान्छा तिमी कस्तो माथि लिनु पर्छ नानी?
तल छिटो घर आऊ है।
बुनु।
हजुर हजुर, भन्नुभयो? मलाई बोलाउनु भयो?
एउटै स्लो जस्तो छ।
ए अँ, उहाँको नेट स्लो रहेछ क्या।
ओके गाइस, म छुट्टिन्छु है, बाई बाई।
बस्नु न दादा, एकछिन बस्नु,
जान्छु बुनु।
एकछिन बस्नु, फ्रेस हुन्छ, एकछिन बस्नु भाउजू। अब फोनमा
होइन, लाइभ बस्नु छ,
किन बस्छ, किन जान्छ?
बोलेको र यहाँ बोलेको थियो, एकछिन बस्नु।
लाइभ बस्नु छ, लाइभ पनिसमेन्ट म्याच छ।
त्यही हो दादा, के भन्छ अरे, अब भनौँ न, कहाँ कहाँ भएको चेलीबेटी त माइती जान्छन् आज सङ्क्रान्तिको दिन भनेपछि आज
हुन्छ हुन्छ, तिजै मानेर आए पनि बस्नु, अब के भन्नु, तिजै मानेर आए पनि बस्नु।
होइन।
तिजै आयो नि हुन्छ अरे।
तिज माने झन् राम्रो नि, तिज माने त झन् राम्रो नि।
अनि अलि सानो बन्नै नखोज्ने के, यस्तो आफै ठुलो बन्न पर्ने कि। अब यस्तो गरेपछि कसरी हुन्छ ल भन्नु त तपाईँहरू।
त्यहाँ दाइले भने सुनेर नि पल पल रुन्छ, आँखाबाट आँसु आउँछ भने त्यत्रो भन्यो भने अब बुझेन क्या अब नि।
लाइभमा नि, लाइभ बस्दा नि रोएरै बस्दिनुहुन्छ हौ, के अरे मेरो सानो मेरो सानो वरिपरि हेर्नुहुन्छ, रुनुहुन्छ क्या। म त त्यहाँ लाइभमा बस्दा नि कस्तो अर्कै लाग्छ क्या बिचरा। अब होइन, माया त नगर्ने होइन, माया गर्नुहुन्छ होला, केही कुरामा कमी कमजोरी अब होइन, कोही बेला वचनले, कोही बेला अब केही हुन्छ होला, तर जानु हो, जान चाहिँ लास्टै मान्छे डिप्रेसनमै जान लाग्नु भइसक्यो हौ। म त त्यो देख्दा देख्दा त्यो परेशान, गेम खेल्दा पनि तर अब भनौँ न, गाली उनीहरूसँग गाली खाँदा खाँदा पनि गाली दिने ठाउँमा त कता कता झुकेर क्या मेरो सानो मेरो सानो भनेर बसिरहनु भएको हुन्छ क्या।
त्यही त हो।
म त्यहाँनिर हेरिरहन्छु लाइभ। गाह्रो छ। कति ह्याप्पी हुनुभएको थियो हजुरले त्यो भिडियो बनाएर हाल्दाखेरि, मेरो सानो भोलि आउँछ भनेर अब लाइफमा बसेर यति ह्याप्पी हुनुभएको थियो कि।
अँ त्यही हो, राम्रो मान्छे हुनु भन्छु। लाइभ हेरिरहनु भएको भने नि पहिला राम्रो मान्छे हुनु। म त बोल्न पनि सक्दिनँ है, म त निशब्द, म केही बोल्न सक्दिनँ कि, म केही भन्नै सक्दिनँ, म केही बोल्नै सक्दिनँ भनेपछि तपाईँले आफै बुझेर आफू राम्रो मान्छे हुनु, दुनियाँको अगाडि राम्रो गरेर देखाउनु, राम्रो गरेर देखाउनु पर्छ होइन, देखाउनु पर्छ। यत्रो दुई दुईवटा बच्चा छ, यो बच्चाको लागि हामीले केही सोच्नुपर्छ। जे जस्तो भए पनि राम्रो मान्छे हुनु। म त केही बोल्नै सक्दिनँ कि।
म केही बोल्नै सक्दिनँ, प्लिज, म त बोल्नै सक्दिनँ। म त मेरो बुढालाई यति भन्छु कि राम्रो मान्छे हुनु मान्छेको अगाडि त्यही भन्छु। त्यही हो, म बोल्न चाहिँ सक्दिनँ, म केही भन्नै सक्दिनँ।
बोलेर शब्दको कदरै हुँदैन होइन, गाह्रो छ।
बोलेर यहाँ कदर गर्दैनन्, यहाँ बोलेर कसैले त्यही नराम्रो कमेन्ट गर्छन्, यस्तो बुढा छोडेर खुसी भयो होला, बुढा छोडेर यस्तो भएछ, बुढा छोडेर उस्तो भएछ भन्ने मात्रै हो यहाँ।
भाइरल भएपछि बुढा मन परेन यान त्यान यो कमेन्टको पछाडि लाग्नु हुँदैन क्या।
त्यही हो। अँ भाइ,
कति त म भिडियो हाल्दाखेरि भिडियोमा कमेन्ट पनि त्यस्तै देखिरहेको हुन्थ्यो क्या।
आमामा, म त कहाँ जाने।
भने के भाइलाई के म आज आउन पाउँदैन भनेर भने, तर जाने के उहाँ चाहिँ घरमा चाहिँ, तर आज
सरप्राइज दिनुपर्छ क्या,
सरप्राइज।
सरप्राइज दिनुपर्छ क्या, कुनै
चाहिँ अलिक ढिलो हुन्छ,
अँ,
कुनै कुरा त सरप्राइज दिनुपर्छ क्या।
आउँदैन आउँदैन भने तर जानु चाहिँ जाने कि।
अनि फेरि यहीँ हेरेर बसिरह होला र फेरि अनि सबै सुन्ला नि। अनि
त्यही हो नि।
पानी आँखा ठुलो आउँछ फेरि त्यो ठोरीको बाटो बिग्रियो होला जङ्गलको गाडी चले।
ओ कसलाई लिएर जान्छ नानी घर जाँदा?
एक्लै जान्छु।
कस्तो एक्लै हो, बहिनीहरू को लान्छु भने अस्ति साथी त्यही पनि
अनि खोइ त बहिनीहरू के भयो अरे?
होइन, एक्लै चाहिँ नजानु है, बाटो बिग्रियो होला, बच्चा छ साथमा, फेरि एक्लै बोकेर हिँड्न नि गाह्रो हुन्छ, बरु कोही छ भने चाहिँ
के भयो अरे?
फेरि थोरै बाटो भयो नि हुन्थ्यो नि, 4-5 घन्टा लाग्छ कि बाटो फेरि।
लग्नु।
आमामा, 4-5 घन्टाको बाटो हो।
अन्त नि कोही लिएर जाऊ कि एक्लै नजाऊ।
पहिला गाडी सोध चल्यो कि चलेन, ठोरीको गाडी चलेन भन्ने सुनेको थिएँ मैले।
त्यही पनि है, फेरि दादा नि अब बरु सक्नुहुन्छ भने चाहिँ लिन जानुभयो भने राम्रै हुन्थ्यो क्या। अब बर्खा मासमा दिदीबहिनीको समय मिलेन
उहाँ त आउनुहुन्न।
पुरै खोलाको बाटो हो कि ठोरीको बाटो फेरि पुरै खोला हो।
होला।
त्यो रुई खोला है के भन्ने तरेर आउनुपर्छ होइन?
त्यो रिउ खोला त यतै भयो कि यता टम्टातिरै हो, उता ठोरीको चाहिँ यिनीहरूको घरबाट चाहिँ ठ्याक्कै यता गाउँ निस्किनलाई चाहिँ 2 घन्टै जङ्गलको बाटो हिँड्न पर्छ। बाटो भने चाहिँ छँदै छैन कि पुरै खोला हो कि फेरि।
आज जाने रहेछ त, किन भाइ लागि म आउँदिनँ भन्दैछ त।
अनि आज अब मसान्ति सङ्क्रान्तिमा पानी पर्छ, बच्चा बोकेर आज किन हिँड्छस् त नि?
सरप्राइज।
ज्वाइँलाई अहिले फोन गर अनि भोलि आइज बेलैमा बरु।
हो, त्यो पनि हुन्छ।
भोलि 2 गते दिनुहुन्न के, भोलि 2 गते हिँड्न पाउँदिनँ म, घरमा बार हुन्छ यता।
अनि आज सङ्क्रान्ति दिनमा त्यो कस्तो झ्याउ हुन्छ हेर्न, पानी ठुलो माथि शिरमा पानी आएर तल खोलामा गाडी फस्दिन्छ, थाहै हुन्न। पुवा कत्रो गाडी फस्यो त्यो घाँगर खोलामा।
त्यसो नहुन्न, आज त गाडी खोलिन्छ होला त्यहाँ, बिचरा भाइ मर्नै लाग्छ त्यहाँ।
होइन यस्तो हो कि गाडी त खुल्छ कि तपाईँहरूले त्यो हाम्रो घर गाउँ जाने बाटै देख्नु भएको छैन, बाटो भनेपछि छँदै छैन कि पुरै हात्ती लाग्ने जङ्गल हो। अनि त्यो पानी माथि शिरमा पऱ्यो भने तल खोला बढ्यो कि थाहा हुन्न कि, त्यही भएर
ए
बिचरा 12 बजे आउने भन्दा लाइभ हेरिरहनु भएको थियो होला, अलि सास आएको थियो होला, फेरि सासै रोकियो होला हौ, त्यस्तो नभनिदिनु।
पुरै जङ्गलको बाटो।
सकेसम्म
अब हामी त अब ज्वाइँ नि जानुभयो, ज्वाइँलाई नि थाहा छ त्यो बाटो पुरै जङ्गल हो, हात्ती लाग्ने जङ्गल हो। त्यही माथि माथि शिरमा पानी परेपछि तल पानी नपरे नि माथि शिरमा पऱ्यो भने खोला वात्तै आएको थाहै हुँदैन के।
त्यही त, सकेसम्म मिलाएर जानु होइन, अब बिचरा उहाँ पनि एक्लै।
त्यहाँ अब अहिले ज्वाइँलाई लाइभ इन भएपछि ज्वाइँलाई फोन गरेर भन्, अब गाडी चले पनि अब पानी पऱ्यो आज सङ्क्रान्ति मसान्ति पानी पर्छ कि, अनि म भोलि बरु बिहानै 9 बजे गाडीमा आउँछु भन् न, फोन गर।
बुहारी